मोटरसाइकल लिएका छन्, आज काङ्ग्रेसलाई चाहियो 2000 रुपियाँको दरले, भोलि कम्युनिस्टलाई चाहियो त्यही 2000 लिए भनेर यस्ता चाहिँ नि हायरमा हिँड्ने केटाहरू छन्। त्यस्ता 50,000 छन् अहिले नेपालभित्र, मोटरसाइकल लिएर तयार भए सबले पार्टीले।
सबै पार्टीले युज गर्छन्।
वीरगन्ज जानु पऱ्यो भने 7,000, अब त्यो टाढा जानु पऱ्यो 10,000 एउटा मान्छेलाई। र काठमाडौँ गर्न पनि एकचोटि सर मोटरसाइकल चाहिँ झन्डा हालेर घुम्दिने 5,000, अनि बेलुका जाँड। त्यसरी युज त भएको छ नि, सबै हायरमा आउने त हो नि। हो त्यस्तो मान्छे फेरि पुलिस गएर डन्डा बोकेर जान्छ त, ड्रेस लगाएर
यो हराएका हतियारहरू, भागेका कैदीहरू पनि चुनौतीपूर्ण छ भन्छ।
हो। अब 5,000 कैदी अहिले पनि आएको छैन जेलभित्र, र कमसेकम तपाईँको चाहिँ नि हजारौँ चाहिँ नि मतलब के भने ऊ राइफलहरू अहिले बाहिर छ भने राइफल बाहिर हुँदा हुँदै सुरक्षित चुनाव गर्न सक्छु भने सरकार बोल्न सक्छ?
पुराना दलहरू सुरक्षाको चुनौती छ भन्छन्, नयाँहरूले भनेको छैनन्। के त्यो हतियार के पुरानो दललाई मात्रै डर हो, नयाँ दललाई छैन?
त्यो होइन, नयाँ दलसँग त होला, आफैसँग हतियार होला नि, किन त यिनीहरू त नयाँ दल त एक ग्रुप भएर निस्केको छ नि त, रवि समेत। त्यतिखेर नि त हतियार त आएको छ नि बाहिर। कति मान्छे निस्के भन्नुहोस् त, रवि निस्केपछि 15,000 मान्छे निस्के।
यो तोडफोड गर्नेमा त काङ्ग्रेस एमालेका पनि छन् नि त, हतियार त उनीहरूसँग पनि होला होइन।
त्यो त होइन, उनीहरूसँग नि होला, यो नि होला, जे पनि यिनीहरूलाई सबैलाई चाहिँ नि मतलब के भने तपाईँले क्लिन, सत्यवादी, राम्रो, इमान्दार भन्न सक्नुहुन्न कि एक अर्कासँग डराएकै छन्। अब काङ्ग्रेस कम्युनिस्ट के डराउँछ भने रवि समेत चाहिँ नि मतलब के भने बाहिर आएको हुनाले यिनीहरूको एउटा जत्था छ जसले चाहिँ मतलब अशान्त गर्छ भन्छ, ऊ अशान्ति शान्ति चाहियो भन्छ। अब यो नयाँ दल के भन्छ, पैसा यिनीहरूसँग छ, यिनीहरूले चाहिँ मतलब के भनेदेखि धाँधली गरेर चाहिँ मतलब यो चुनाव सम्पन्न गर्छ, त्यस कारणले चाहिँ हामी एकजुट हुनु पऱ्यो, हामी पनि पैसा चाहियो भने ऊ अर्कोतिर लागिरहेछ। यसको मतलब के हो भने माघ फागुनको 21 गते चुनाव हुन सक्दैन, सम्पन्न हुँदैन।